दर्शक महानुभाव नमस्कार, हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 29 गते मंगलबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी एसईई रिजल्ट बारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। के कतिजना पास भए त एसईईमा, आजको समाचारमा यो विषयमा समावेश रहनेछ भने सरकारले ल्याएका नीति तथा कार्यक्रममा पनि विशेष जानकारी रहनेछ। आज दिनभर कहाँ के हुँदैछ, बालेन नभेटिएको नीति तथा कार्यक्रम के काम, ज्ञानेन्द्र शाही भन्छन् प्रधानमन्त्रीले आफूले बनाएको नीति तथा कार्यक्रम मन परेन कि क्या हो। सुदन गुरुङले भने आफूमाथि लागेको आरोपको छिटो छानबिन गरिदिनुहोस्। बालेन्द्र सरकारलाई अर्को झड्का, कर्मचारीका ट्रेड युनियन खारेजी रोक्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। आफ्नो चरित्र हत्या भएको भन्दै सांसद जगदीश खरेलले दिए मिडिया र फेसबुक अकाउन्ट विरुद्ध साइबर ब्युरोमा उजुरी। प्रधानमन्त्री बारे नेकपा एमाले राख्यो 3वटा आपत्ति। विपक्षीको टिप्पणी, बालेन सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डमा जलप मात्रै। सर्वोच्चका असन्तुष्ट 3 न्यायाधीशले राजीनामा नदिने भारतलाई नेपालको कडा जवाब। लिपुलेख अडान कायमै, लिपुलेख कालापानी हाम्रै हो। रविले भने सुकुम्बासीको समस्याबाट छाती हटाएको छैन। नेतृत्व परिवर्तनको बहस चलिरहेको नेकपा एमालेमा खिचडी पाक्दै विद्यादेवी भण्डारीले फकाउँदैछन् ओली। राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दा पढ्दै उठेर हिँडेका प्रधानमन्त्री बालेन शाहलाई विपक्षीले के भने आजको समाचारमा। काङ्ग्रेसका जनप्रतिनिधिमाथि भ्रष्टाचारको प्रमाण आए पार्टीले कारवाही गर्ने गगन कुमार थापाको भनाई। सरकारले घोषणा गर्यो रोजगार प्रवर्धन दशक, आप्रवासी फर्काउन रिजर्भ देउबा र शेखर कोइराला समूहका 19 जना पदाधिकारी केन्द्रीय सदस्यमा मनोनयन। सरकारको वार्षिक नीतिमा समेटिन विद्यालय शिक्षा ऐन। हिमालको पानीको अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने सरकारको घोषणा। पूर्वाधार निर्माणमा अब सुधारिएको ठेक्का प्रणाली, प्रधानमन्त्रीको मिसन टिमले कसरी गर्ला काम, आजको समाचारमा यसबारेमा पनि विशेष अपडेट। नीति तथा कार्यक्रममा हर्क साम्पाङले के भने त, गरे कि गरेनन् आलोचना। नेकपा एमालेमा ओलीको बहिर्गमन सुरु। रवि लामिछानेका मुद्दा खारेज गर्ने गरी सरकारको नीति तथा कार्यक्रम। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसदमा राष्ट्रपतिबाट सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री सदनबाट बाहिरिएपछि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन शाहको कदमप्रति प्रश्न उठाएका छन्। शाहीले सोमबार साँझ फेसबुकमा लेखेका छन्, संसदमा राष्ट्रपतिबाट प्रस्तुत गरिएको नीति तथा कार्यक्रम नसुनी प्रधानमन्त्री बाहिरिनुभयो, तर संवैधानिक रूपमा राष्ट्रपतिले पढ्नु भएको दस्तावेज सरकारकै हो, अर्थात् प्रधानमन्त्रीकै नेतृत्वमा तयार गरिएको नीति तथा कार्यक्रम। आफ्नै सरकारले बनाएको नीति तथा कार्यक्रम आफूलाई मन परेन कि क्या हो, त्यसैले अब संशोधन सहित नीति तथा कार्यक्रम पुनः लेख्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्रीको यस कार्यप्रति अन्य दलका सांसदहरूले पनि अस्वाभाविक भएको टिप्पणी गरिराखेका छन्। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले बालेन शाहलाई ठिक निकै ठूलो झड्का दिएको छ। ट्रेड युनियन खारेजी विरुद्ध सरकारको कदम विरुद्ध अल्पकालीन सरकारले सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले विश्वविद्यालयमा विद्यार्थी संगठन खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले विश्वविद्यालय समन्वय समितिले गत चैत्र 20 गते गरेको निर्णय तत्काल कार्यान्वयन नगर्नु नगराउनु भनी अल्पकालीन आदेश जारी गरेको छ। अदालतले उक्त विषयमा आगामी जेठ 4 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आदेशमा आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना पाएको मितिले 15 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न र रिट निवेदकको एक एक र प्रति नक्कल समेत साथी राखी पेश गर्न भनिएको छ। अखिल नेपाल राष्ट्रिय विद्यार्थी संगठन युनियन अनेरा सहयोगका अध्यक्ष दीपक धामी समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाई विश्वविद्यालयका विद्यार्थी संगठन खारेज गर्ने निर्णय विरुद्ध रिट निवेदन दायर गरेका थिए भने यो विषयले पनि बालेन सरकारलाई ठुलै झड्का लागेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको अलग व्यस्तता छ। नेपाल देशमा यसअघि पनि प्रधानमन्त्रीहरू नभएका होइनन्, तर बालेनको शैली बेग्लै छ। उनी सबैलाई भेट्दैनन्, कसलाई भेट्छन् त्यो सबैलाई भेट्दैनन्, कसलाई भेट्छन् त्यो सबै सतहमा आउँदैनन्। प्रधानमन्त्रीमा हतारो छ सायद देश बनाउने। त्यसैले संसदको बजेट अधिवेशनको पहिलो दिन राष्ट्रपतिले उनी बालेन सरकारको नीति तथा कार्यक्रम वाचन गरि नसक्दासम्म पनि उनी संसद बैठकमा बस्न सकेनन्। आफ्नै सरकारको नीति तथा कार्यक्रम सुन्ने फुर्सद बालेनलाई छैन। सायद उनी देश बनाउने हतारमा होलान्। सोमबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम पढ्न सुरु गरेपछि प्रधानमन्त्री बैठकबाट बाहिरिए। संसदीय शासन व्यवस्थामा संवैधानिक राष्ट्रपतिप्रति अधिकतम श्रद्धा र सम्मानको प्रबन्धन गरिएको हुन्छ। यो कृत्रिम वा प्राविधिक नभएर नैतिक प्रश्न भन्दा नैतिक प्रश्न बढी हो। आफ्नै सरकारको नीति तथा कार्यक्रम सुन्न छाडेर बालेन शाह बाहिरिए। जसरी नीति तथा कार्यक्रम घोषणा भइरहँदा संसदमा प्रधानमन्त्री बालेन भेटिएनन्, त्यसरी नै राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रममा पनि बालेन भेटिएनन्। बालेन अब बालेन्द्र शाहको नाम मात्रै होइन, आन्दोलनले अगाडि ल्याएको अनि जनताले अनुमोदन गरेको नाम हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले बालेन खोजेको थियो। फागुन 21 गतेको निर्वाचनले बालेन खोजेको थियो। बालेन बालेन्द्र शाहको निजी मामिला थिएन, परिवर्तन र प्रगतिको अपेक्षा गर्नेहरूको बिम्ब पनि थियो। त्यो बालेन सरकारको नीति तथा कार्यक्रममा भेटिएनन्। अघिल्लो वर्ष उनी राष्ट्रपतिले 155 बुँदाको नीति कार्यक्रम वाचन गरेका थिए। सरकारको काम र संसदका गतिविधिमा चासो राख्ने अधिकांशलाई सायद त्यो 155 बुँदाको कुनै 5 उल्लेख्य विषय याद छैन होला। बुँदा घटाएर बालेन सरकारले ल्याएको नीति कार्यक्रम पनि लगभग उस्तै उस्तै देखिएको छ, औसत देखिएको छ। ठूलो आन्दोलन र स्पष्ट बहुमतको जनमतपछि अपेक्षा गरिने सुधारको स्पष्ट खाका र प्रतिबद्धता सरकारको नीति तथा कार्यक्रममा भेटिएन। बालेन बिम्ब मार्फत जनताले आशा गरेको परिवर्तनको औसत लक्षण पनि नीति तथा कार्यक्रममा भेटिएको छैन। सरकारको नीति तथा कार्यक्रम पहिले भन्दा दुब्लाएको छ। राजनीतिक शब्दावलीहरूको प्रयोगलाई न्यून गरिएको छ। विगतमा गठबन्धन सरकार भएका कारण समावेश हुने नीति तथा योजना यसपटक पक्कै पनि छुटेका छन्। तर नीति तथा कार्यक्रममा न जेनजी आन्दोलनको मर्म भेटिन्छ न त जनअपेक्षा अनुसारको कर्म। बालेन सरकारको नीति तथा कार्यक्रममा केही नयाँपन अवश्य छ। त्यो नयाँपन शब्द छनौटमा छ, वाक्य गठनमा छ, आगन्तुक शब्दहरूको प्रयोगमा नयाँपन छ। सारमा अघिल्लो सरकारको 155 बुँदा नै पुनर्लेखन गरे झैँ बालेन सरकारको 100 बुँदामा संक्षेपीकरण गरिएको छ। राजनीतिक रूपमा हेर्दा नीति तथा कार्यक्रम एक संसदीय औपचारिकता पनि हो। संविधानले संघीय संसदको दुवै सदनमा राष्ट्रपतिले नै सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने प्रबन्ध गर्नुका पछाडि संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणको मर्म निहित छ। प्रधानमन्त्रीको व्यवहारले त्यो मर्मलाई पक्कै पनि आघात पुगेको छ। अर्कोतिर आन्दोलनको रापतापमा बनेको सरकारको पहिलो नीति तथा कार्यक्रम एक्जिट पोइन्ट बन्न असमर्थ देखिन्छ, किनकि औसत शासकीय गफ बाहेक नीति तथा कार्यक्रममा उल्लेख्य केही छैन। त्यसो त सरकारले यसअघि नै शासकीय सुधारका 100 कार्य योजना सार्वजनिक गरिसकेको, त्यसकै विषयवस्तु नीति तथा कार्यक्रममा दोहोरिएको कारणले पनि नौलो नलागेको हुन सक्छ। सबै थोक नयाँ भनिए पनि नीति तथा कार्यक्रमका कतिपय बुँदा नै अघिल्लो वर्षको हुबहु कायम छैन। नीति तथा कार्यक्रममा जेनजी आन्दोलनमा क्षति पुगेका संरचना पुनर्निर्माण गर्ने उल्लेख छ, तर जेनजी आन्दोलन हुनुको कारण समाधान गर्ने प्रतिबद्धताको कमी छ। स्मरणीय छ, जेनजी आन्दोलनको पृष्ठभूमिमा तत्कालीन सरकारले सामाजिक सञ्जाल बन्द गरेर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश गरेको सन्दर्भ थियो। यसपटक नीति तथा कार्यक्रममा सञ्चार क्षेत्रका सन्दर्भमा नियमन बाहेकको शब्द खर्चिएको छैन। हुन सक्छ निरङ्कुश भयो भनेर आन्दोलनबाट हटाइएको सरकारभन्दा फरक अहिलेको सरकारले पनि सोच राखेको छैन। सरकारले नीति तथा कार्यक्रमको पहिलो बुँदामै भनेको छ, एउटै राजनीतिक दलको नेतृत्वमा सरकार गठन हुनु मुलुकका लागि राजनीतिक स्थिरता, नीतिगत स्पष्टता र रूपान्तरणकारी सुधारको ऐतिहासिक अवसर हो। यी कुरा लेखिएर अवसर बन्ने होइनन्। त्यसका लागि सरकारले व्यवहार तद अनुरूप गर्नुपर्छ। सरकारको व्यवहार कस्तो हुनेछ भन्ने पूर्वानुमान नीति तथा कार्यक्रमबाट गर्ने प्रचलन हो। त्यसैले नीति तथा कार्यक्रम मात्रै हेरेर आन्दोलन र बहुमतको भारी सरकारले सही नाम्लोले बोक्नेछ भन्ने विश्वास गर्न सकिँदैन। केही दिनमा बजेट पनि आउँदैछ। दोस्रो चरणको आर्थिक सुधारको घोषणा नीति तथा कार्यक्रममा भएकै छ। बजेटले त्यसको आधार पक्कै पनि बनाउने अपेक्षा गरिएको छ। प्रारम्भमा यति भन्न सकिन्छ, नीति कार्यक्रममा न त आन्दोलन भेटियो न त रूपान्तरणको भोक। राजनीतिक आन्दोलन सफल हुने तर त्यस पछाडिको शासन असफल हुने नेपालको ऐतिहासिक क्रम यसपटक भङ्ग हुने अपेक्षा अझै बाँकी छ। विगतमा पनि आन्दोलन भए, चुनाव भए, बहुमत सहितका सरकार पनि बने, तर त्यसले नपुगेर जनताले नयाँ आन्दोलन र नयाँ जनमतको खोजी गरेका हुन्। इतिहासकै पुनरावृत्ति भइरहने हो भने बा जानु र बालेन आउनुको तात्विक फरक नपर्ने निश्चित जस्तै देखिएको छ। त्यसकारण पनि सरकारले डटेर काम गरोस्, जनताको पक्षमा काम गरोस् भन्ने हाम्रो चाहना हो भने नीति तथा कार्यक्रममा पुरानै एजेन्डालाई कर्मकाण्डी गरिएको भन्दै पुराना दलहरूले आरोप लगाएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद एवं पूर्व गृहमन्त्री सुदन गुरुङले आफूमाथि लागेको आरोपको छिटो छानबिन गरिदिन आग्रह गरेका छन्। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सुदन गुरुङले आफूमाथि लागेको आरोपको छानबिनको पर्खाइमा रहेको बताएका हुन्। छिटो छानबिन गर्न आग्रह गरेका छन्। आफूमाथि लागेका आरोप पुष्टि भए कारबाही भोग्न आफू तयार रहेको र आरोप पुष्टि नभए पुनः गृहमन्त्रीमा फर्किन चाहेको उनको भनाइ छ। तर आफू निर्दोष पुष्टि भए आरोप लगाउनेमाथि कारबाही हुनुपर्ने उनको माग रहेको छ। विवादास्पद व्यवसायी दीपक भट्टसँगको सेयर कनेक्सनले गुरुङ विवादमा मुछिएका थिए भने 27 दिनमै उनले गृहमन्त्री पद समेत गुमाउन पुगेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अपुष्ट।